सो कहिलेकाहीँ चाहिँ अस्ट्रेलिया किन आएछु र होइन, किचनमा चाहिँ किन काम गरेँ जस्तो फिल हुन्छ होइन। So my day 10 was all about that. So welcome back.
प्यान स्यान हुराइदिएको एकदिन त।
सो आज चाहिँ हामी 10:30 बजे उठ्यौँ होइन, एन्ड I don't know मेरो दिन चाहिँ यस्तो हेक्टिक हुनेवाला थियो भनेर। सो एकदम गर्मी थियो, सो हामी चाहिँ बाहिर एसीमा टक्क बिस्तारा लगाएर सुतेको थियौँ। एन्ड कफी सफी खाएर मैले चाहिँ अन्डा करी बनाउन थालेँ, तिनलाई खाजा बनाइदिएँ किनभने तिनको 3 बजे काम थियो। सो टक्क सबै कुराहरू मस्त भइसकेपछि हामी चाहिँ काममा गयौँ। काममा जानलाई तिनलाई जान थालेको ट्याक्कै लेट पनि भइरहेको थियो, त्यही माथि ट्रेन आइदियो अनि त्यहाँ रिसाइरहेको थिएँ त्यहाँ अब लेट हुने भयो भनेर। सो तिनलाई मैले काममा पुऱ्याइदिएँ, त्यसपछि म पनि दौडाउँदै आफ्नो काममा आएँ। अनि त्यसपछि मसँग लगभग पनि 30देखि 40 मिनट हुन्छ जहिले पनि भिडियो एडिट गरेर हाल्नलाई, त्यसपछि मैले भ्याउन्न होइन। सो मैले चाहिँ टक्क भिडियो अपलोड गरेँ। अनि त्यसपछि आजको दिनमा के के बनाउनु पर्छ एन्ड एकदम बिजी थियो एन्ड के के बनाउनु पर्छ सब कुराहरू सकेको थियो। सो मैले चाहिँ त्यहाँ गएर चिकन सिकन बनाएँ। सुरुको 1 घन्टा चाहिँ क्वाइट थियो, त्यसपछि जुन हाम्रो हालत खराब भएको छ त्यो चाहिँ हजुरले इमेजिन पनि गर्न सक्नुहुन्न होला, जुन चाहिँ अहिले मैले क्लिप हालिदिन्छु मैले। We are so fucked up होइन।
कस्तो थियो मेरो है आज?
आज यार बवाल बिजी भयो नि यार, छ्या लास्ट बिजी भयो यार, यस्तो त कहिले भएको थिएन हौ यार, छ्या यस्तो नि हुन्छ अस्ट्रेलियामा।
है फर्स्ट टाइम यस्तो रिस उठेको होला क्या मलाई किचनमा, यस्तो 8-9 घन्टासम्म नन पेलान हानेछ हप्ताभरि त्यस्तो बिजी, आज पनि त्यस्तै बिजी। आज त फ्रस्ट्रेसन निस्केको कि किचनमा, प्यान स्यान हुराइदिएको मैले एकदिन त।